नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म निमेश बन्जाडे। परीक्षामा सफल असफल हुनु सामान्य कुरा हो। सफल हुनेहरूका लागि प्रगतिका ढोका जसरी खुल्छन्, त्यसै गरी असफल हुनेहरूका लागि पनि अवसरका बाटाहरू प्रशस्त हुन्छन्। भर्खर मात्र एसएलसीको परीक्षाफल प्रकाशित भएपछि असफल विद्यार्थीका लागि सिटिइभिटीले यस वर्ष पनि विभिन्न प्राविधिक तथा व्यावसायिक तालिमका कार्यक्रम ल्याएको छ। सिटिइभिटीले एसएलसी परीक्षामा अनुत्तीर्णलाई मात्र नभएर एसएलसीमा पास भएका सहित सबै क्षेत्रका लागि व्यावसायिक तालिम दिने गरेको छ। सिटिइभिटीले कस्ता तालिमका कार्यक्रम ल्याएको छ त? यिनै विषयमा कुराकानी गर्न अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ सिटिइभिटीका प्रवक्ता राजेन्द्र कार्की। कार्कीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
भर्खर मात्र एसएलसी परीक्षाको परीक्षाफल प्रकाशन भएको छ। यहीँबाटै सिरालाई जोडौँ। केही विद्यार्थीहरू अनुत्तीर्ण भएका छन्, केही पनि नभनौँ धेरै विद्यार्थीहरू अनुत्तीर्ण भए र उनीहरूमा सामान्य खालको निराशा पनि छाएको छ। केही घटनाहरू पनि भएका छन्, एसएलसी फेल हुँदैमा सबै जहाजै डुब्यो भन्ने खालका। तर तपाईँहरूले यसमा खुसीका कुराहरू ल्याउनु भएको छ, तालिमका कुराहरू, व्यावसायिक तालिमका कुराहरू ल्याउनु भएको छ। के छन् त्यस्ता?
सर्वप्रथम त मलाई जो भाइ बहिनीहरू तपाईँको आत्महत्या गर्ने अवस्थामा पुगे त्यसमा सबभन्दा दुःख लागेको छ र यस सम्बन्धमा वास्तवमा अरू जति पनि अहिले अनुत्तीर्ण भएका भाइ बहिनीहरू छन् उनीहरूले यत्रो हतोत्साही हुनुपर्ने अवस्था नै छैन। र सर्वप्रथम त के हो भने एसएलसी पास गर्नेले के गर्छन् त भोलि, त्यो सबभन्दा महत्त्वपूर्ण छ। र एसएलसी फेल हुँदैमा अवसरका ढोकाहरू सबै बन्द भए, अब मेरो जिन्दगी नै सकियो भन्ने अवस्था नै रहेन। अहिले यदि चाहिँ भनौँ न एसएलसी पास हुने भन्दा पनि अहिले चाहिँ जो आफूले चाहिँ सिप सिकेका छन्, जस्तो उदाहरणलाई भन्नुहोस्, एउटा कोही मान्छे चाहिँ त फर्निचर बनाउन जान्दछ तर एसएलसी फेल भयो, तर जो एसएलसी पास भएको छ ऊ फर्निचर बनाउन जान्दैन, कुनै प्लम्बिङको काम पनि जान्दैन, केही पनि सिप छैन भने आज बेरोजगार भएर बसेको देखाएको छन्। यसको मतलब एसएलसी फेल भएको राम्रो भन्न खोजेको होइन, तर एसएलसी फेल हुने भाइ बहिनीहरूले हतोत्साह त हुनुपर्ने अवस्थै छैन। अहिले हामीसँग जो भाइ बहिनीहरू एसएलसी अनुत्तीर्ण हुनुभएको छ उहाँहरूको लागि चाहिँ टिएसएलसी तहको कार्यक्रम पनि छ एउटा, जो चाहिँ उनीहरू चाहिँ 29 महिने कार्यक्रम उनीहरूले पढ्नुपर्छ। र त्योभन्दा पनि महत्त्वपूर्ण अहिले हामीले चाहिँ तपाईँ पचासौँ हजार लाखौँजनालाई चाहिँ वर्षको चाहिँ व्यावसायिक तालिम दिएका छौँ। त्यो तालिम चाहिँ न्यूनतम 3 महिनाको हुन्छ। यसरी त्यस्ता तालिमहरू चाहिँ कतिपय अवस्थामा उनीहरूले निःशुल्क पनि पाइरहेका छन्। र हामीले के चाहिँ स्वीकार्नुपर्छ भने सायद यो चाहिँ सूचनाको, यो जानकारीको अभावले ती भाइहरू बहिनीहरू निरुत्साहित भएको हुनसक्छ, तर मलाई लाग्छ उहाँहरू निरुत्साहित हुनुपर्ने अवस्था छैन। उहाँहरूको विभिन्न क्षेत्रमा चाहिँ क्षमता छ, विभिन्न क्षेत्रमा सिप छ, ज्ञान छ, त्यसलाई हामीले उजागर गर्न नसकेको अवस्था हो। र त्यसो हुनाले जो एसएलसीमा अनुत्तीर्ण हुने भाइ बहिनीहरूको लागि आज अथाह संसार छ। र आज नेपाल बाहिर तपाईँ जानुभयो भने कुनै पनि युरोपियन कन्ट्रीमा जानुहोस् या अमेरिका, बेलायत अर्थात् चाहिँ अरबियन कन्ट्रीमा जानु, आज प्लम्बरको कत्रो माग छ, एउटा चाहिँ तपाईँको चाहिँ फर्निचर बनाउने मान्छेको कत्रो माग छ। त्यहाँ चाहिँ पिएचडी गरेका मान्छेको भन्दा पनि तपाईँको चाहिँ एउटा चाहिँ सिप जानेका प्लम्बर, कार्पेन्टर, तपाईँको चाहिँ इलेक्ट्रिसियनहरूको चाहिँ आज ठुलो माग छ र उनीहरूले चाहिँ एउटा पिएचडी गरेका मान्छेले भन्दा पनि राम्रो आय आर्जन गरेका छन्। र हाम्रै रोजगार बजारमा हेर्नुभयो भने पनि आज एमए पास गरेका मान्छेहरू बेरोजगार भएर बसिरहेका छन्, तर एउटा चाहिँ तपाईँको चाहिँ मोटरसाइकल मेकानिक्सले भन्नुहोस्, एउटा चाहिँ कार्पेन्ट्री चाहिँ फर्निचर खोल्ने मान्छेले भन्नुहोस्, कत्रो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि उनीहरूले चाहिँ सफलता हासिल गरेका छन्। र सफलता भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको कुनै पनि परीक्षामा पास हुनु मात्रै सफलता होइन, र उसले जिन्दगीमा भोलि गएर के चाहिँ उपलब्धि हासिल गर्यो। र जिन्दगी भनेको आज 15-16 वर्षको उमेरका जो भाइ बहिनीहरूको लागि त अरू चाहिँ लामो छ, उहाँहरूले त अरू 50-60 वर्ष गर्न बाँकी छ। यो हिँड्ने क्रममा कहिलेकाहीँ ठेस लाग्न सक्छ र त्यो कुनै बाटो अप्ठ्यारो भयो भने हामीले सजिला बाटाहरू पनि हामीसँग थुप्रै छन्। हामीले देखेका छौँ मान्छे एकचोटि हिमाल चढ्न नसकेपछि अर्कोचोटि पनि सफल भएको छ। त्यसो हुनाले म विनम्रका साथ जो चाहिँ एसएलसीमा अहिले लगभग झन्डै 3 लाख भाइ बहिनीहरू अनुत्तीर्ण हुनुभएको छ, उहाँहरू चाहिँ आज प्राविधिक व्यावसायिक तालिममा लाग्नुहोस्। 3 महिनामा चाहिँ उहाँहरूले के भन्दा भोलि चाहिँ सिप हासिल गरेर तुरुन्तै रोजगार हुन सक्ने अवस्था छ। अल्टिमेट पढ्ने के को लागि त? पढ्ने त तपाईँको रोजगारीको लागि हो, पढ्ने त आफ्नो चाहिँ मतलब जीवनस्तर उन्नत बनाउनको लागि हो, पढ्ने त तपाईँको आफ्नो चाहिँ परिवार भविष्य सुखद बनाउनको लागि हो, न कि सर्टिफिकेट हासिल गरेर मैले यति पढेको छु भनेर त्यो सर्टिफिकेट को खोस्टो बोक्नको लागि मात्रै होइन। हामी सर्टिफिकेटको खोस्टो मात्रै बोकाउँदैनौँ, हामी सिप दिन्छौँ र हामी उनीहरूको चाहिँ उज्जवल भविष्यको चाहिँ बाटो पथ प्रदर्शन चाहिँ खडा गर्ने बाटोमा छौँ।
अब यो टिएसएलसी भनेको के हो?
टिएसएलसी भनेको चाहिँ यो एसएलसी सरह नै हो। यता साधारण शिक्षापट्टि एसएलसी भनिन्छ र प्राविधिक शिक्षापट्टि चाहिँ टिएसएलसी भनिन्छ। टिएसएलसी भनेको टेक्निकल स्कुल लिभिङ सर्टिफिकेट हो। र यो चाहिँ अब एउटा एसएलसी पास गरेर तपाईँको चाहिँ 15 महिना पढेर पनि टिएसएलसी हुन्छ। अर्को चाहिँ एसएलसी फेल भएका वा टेस्ट पास गरेका मान्छेहरूले चाहिँ तपाईँको 29 महिने पढेर पनि पास हुन्छ यो एकाडेमिकतर्फ। अर्को तपाईँलाई म चाहिँ खुसीको समाचार यहाँ चाहिँ सेयर गरौँ, यो चाहिँ आज मात्रै हाम्रो चाहिँ प्र्याक्टिसमा आएको कुरा होइन, यो 10औं 20औं वर्षदेखि आएको छ। अर्को हाम्रो सिप परीक्षण हुन्छ, जो स्किल टेस्टिङ हुन्छ, त्यसमा तपाईँको चाहिँ 5 क्लास पनि नपढेको मान्छे, पढ्दै नपढेको सामान्य साक्षर मान्छे पनि टिएसएलसी सरहको योग्यता हासिल गर्न सक्छ। उसले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ भनौँ न फर्निचर बनाउन जानेको छ भने उसले चाहिँ फर्निचर या चाहिँ कुनै अब पाइप फिटिङको काम जानेको छ भने त्यही सम्बन्धित ट्रेडमा गएर उसले तपाईँको टिएसएलसी सरहको लेभल 2 को स्किल टेस्टिङ पास गर्यो भने पनि ऊ टिएसएलसी सरह हुन्छ।
यो नर्मल एसएलसी र टिएसएलसी को रिकग्निसनमा फरक के छ? के यहाँनिर केही अन्तर त छ होला नि?
होइन, अन्तर मात्रै के हो त भन्दाखेरि यता एसएलसी चाहिँ साधारण शिक्षा भयो, जहाँ चाहिँ सिप भन्दा पनि तपाईँको चाहिँ के भन्दाखेरि प्राज्ञिक जुन ज्ञानलाई चाहिँ जोड दिइन्छ। यसमा टिएसएलसीमा ज्ञान प्लस सिप दुइटैलाई चाहिँ जोड दिइन्छ। र ज्ञान त अब भनौँ न उदाहरणलाई कसैले म्याथ, इङ्ग्लिस, नेपाली राम्रो जान्यो, तर उसले सिप छैन भने त उसले चाहिँ तपाईँको कम्युनिकेसन जान्ला, उसले आफ्नो चाहिँ मार्केटिङ गर्न त जान्ला, तर सिप छैन भने के मार्केटिङ गर्ने त? मैले यति पढेको छु भने त मार्केटिङ हुँदैन। त्यसो हुनाले हामीले सिकाउने भनेको बजारको माग अनुसार, मुख्यतः रोजगार बजारमा चाहिँ के कुरा माग छ त्यो बजारको अध्ययन गरेर हामीले के गर्छौँ त भन्दाखेरि त्यो माग अनुसार चाहिँ हामी तपाईँको चाहिँ प्राविधिक क्षेत्रमा विशेष गरेर अब यो चाहिँ जो अब भनौँ न आज इलेक्ट्रिसियनका कुरा गर्नुहोस्, प्लम्बरका कुरा गर्नुहोस्, अब बजारमा चाहिँ आज होटल टुरिज्मका कुराहरू छन्, आज धेरै विषय चाहिँ बजारमा आइरहेको छ, एग्रिकल्चरका विषयहरू छन्, स्वास्थ्यका विषयहरू छन्, हामीसँग अब अनमी छ, तपाईँको चाहिँ जेटिए जेटी धेरै विषयहरू छन्।
भन्नाले यो टिएसएलसी छुट्टा छुट्टै विषयमा गराउनुहुन्छ या समग्र विषयमा गराउनुहुन्छ?
होइन, हामी छुट्टा छुट्टै विषयमा गर्छौँ, हामी एकदम स्पेसलाइज विषयमा गराउँछौँ। जस्तो उदाहरणलाई एउटा अनमी भनौँ न नर्सिङ सम्बन्धी उसलाई स्पेसलाइज कोर्स दिन्छौँ। अब यदि जेटिए भनेको जेटिए पनि तपाईँको चाहिँ भेटनरी र चाहिँ अब यता प्लान्ट साइन्स सम्बन्धी छ। एउटा भेटनरी भनेको चाहिँ अब पशु जुन ऊ चाहिँ विज्ञ बनाउने उसलाई हामी चाहिँ त्यो भेटनरी सम्बन्धी नै मात्रै चाहिँ ज्ञान जोड दिएर चाहिँ दिन्छौँ, ताकि अब यता चाहिँ साधारण शिक्षामा जस्तो उसलाई चाहिँ एज ए होल विषय हामी समेट्ने होइन कि उसलाई म्याथ तपाईँको चाहिँ इङ्ग्लिस जस्ता बेसिक कुराहरू पनि हामीले दिन्छौँ, ताकि भोलि ऊ माथिल्लो तहमा जान सकोस्। फेरि अर्को कुरो के पनि यहाँलाई म स्पष्ट गर्न चाहन्छु भने जसरी एसएलसी पास गरेर मान्छे चाहिँ आइए बिए अथवा आइएससी पढ्न पाउँछ, टिएसएलसी गरेर पनि माथि जान पाउँछ। जो उसले चाहिँ तब ओभरसेर पढ्न पाउँछ यदि इन्जिनियरिङ विषयको छ भने, कृषि विषयको छ भने उसले आइएससी एजी पढ्न पाउँछ। यदि अब तपाईँको चाहिँ स्वास्थ्य विषयको छ भने उसले चाहिँ स्टाफ नर्स पढ्न पाउँछ, हेल्थ असिस्टेन्ट पढ्न पाउँछ, र स्टाफ नर्स गरे मान्छेले पनि फेरि तपाईँ बिएन गर्न पाउँछ। त्यसको तपाईँ करियर ल्याडर र एकाडेमिक ल्याडर दुइटै छ।
अनि यसको विषयमा तपाईँहरूले हरेक जिल्लामा इन्फर्मेसनहरू सेयर गर्नुभएको छ, फ्लो गर्नुभएको छ। 75 जिल्लाका ती विद्यार्थीहरू छन् जसलाई टेक्निकल विषय पढ्न रहर छ, तिनीहरूलाई थाहा छ यो बारेमा?
अब कति थाहा छ भनेर त म ठ्याक्क अहिले भन्न सक्दिनँ, तर हाम्रो तपाईँको चाहिँ संयन्त्रबाट हामी हरेक वर्ष विभिन्न चाहिँ तपाईँको चाहिँ पुस्तिकाहरू प्रकाशन गर्छौँ।
तपाईँहरूको प्रयास कस्तो छ?
तपाईँहरूको जस्तो टेलिभिजन कार्यक्रममा चाहिँ हामी कार्यक्रमहरू चाहिँ आयोजना गर्छौँ, सञ्चालन गर्छौँ र हाम्रा चाहिँ अहिले चाहिँ 75 जिल्लामै लगभग कार्यक्रम पुगेको छ र यो एउटा चाहिँ तपाईँको विद्यालयमा पनि हामीले टिएसएलसी कार्यक्रम सञ्चालन गरेका छौँ र यो सालबाट हामीले 73 जिल्लामा त्यो कार्यक्रम पुर्याएका छौँ। र त्यो माध्यमिक विद्यालयमा सञ्चालन गरेको कार्यक्रम चाहिँ विशेष गरेर एसएलसी अनुत्तीर्णलाई नै अझ चाहिँ जोड दिएर गरिएको छ है, र त्यो स्थानीय स्तरमै उनीहरूको पहुँच पुगोस् भन्नको लागि। र हामीले हाम्रा प्राविधिक शिक्षालयहरू हाम्रा चाहिँ संयन्त्र मार्फत चाहिँ विभिन्न जिल्लामा चाहिँ प्रचार प्रसार गर्ने गरेका छौँ, वर्कसप गर्छौँ, सेमिनार गर्छौँ, आयोजना गर्छौँ, जुन अभिभावकहरूलाई चाहिँ बेला बेला भेला गर्छौँ। र अब त्यतिले मात्रै पर्याप्त छ त म भन्दिनँ। यहाँहरू जस्तो जो चाहिँ अब ठुलो जुन यो चाहिँ टेलिभिजन च्यानलहरू विभिन्न पत्र पत्रिकाहरूले पनि जुन यो विषयमा अहिले चाहिँ उठाइराख्नु भएको छ, यसप्रति म चाहिँ प्राविधिक शिक्षा तथा व्यवसाय तालिम सिटिबिटीको तर्फबाट आभार पनि व्यक्त गर्न चाहन्छु।
अब यो टिएसएलसीमा एडमिसन हुनको लागि विद्यार्थीहरूले के गर्नुपर्छ सुरुमा?
टिएसएलसीमा एडमिसन हुनको लागि अब अहिले 2-3 दिन अगाडि मात्रै हामीले चाहिँ भर्ना चाहिँ खोलेका छौँ, राष्ट्रिय पत्र पत्रिका पनि प्रकाशन गरिरहेका छौँ र यस्तै च्यानल मार्फत पनि हामीले आह्वान गरिरहेका छौँ। र ती जो एसएलसीमा अनुत्तीर्ण भएका विद्यार्थीहरू छन् उनीहरूले चाहिँ 29 महिने टिएसएलसीमा चाहिँ भर्नाको लागि चाहिँ निवेदन दिन सक्छन् एउटा। र अर्को चाहिँ अब तपाईँको जो 3 महिने आधारभूत तालिमहरू छन् ती चाहिँ विभिन्न अब तपाईँको चाहिँ सरकारी, गैर सरकारी र अन्तर्राष्ट्रिय जुन दात्री निकाय र नेपाल सरकारले ठुलो लगानी गरेर ती तालिमहरू सञ्चालन गरेको छ। वार्षिक लगभग अहिले हामी चाहिँ 60 देखि 80 हजार मान्छेलाई चाहिँ त्यो तालिम सञ्चालन गरिरहेका छौँ विभिन्न निकाय मार्फत। र त्यहाँ पनि उहाँहरूले चाहिँ तालिम दिन सक्नुहुन्छ, लिन सक्नुहुन्छ। त्यो तालिम लिइसकेपछि त्यसको फेरि तपाईँ मान्यता पनि चाहिँ हामीसँग दिने पद्धति छ, जो चाहिँ हामी चाहिँ स्किल टेस्ट गर्छौँ। त्यो स्किल टेस्टको माध्यमबाट यदि उहाँहरूले चाहिँ लेभल 2 पास गर्नु, 1 पास गर्नुभयो भने त्यो चाहिँ प्राविधिक चाहिँ त मुखिया सरहको चाहिँ जबको लागि उहाँहरू चाहिँ सम्भाव्य हुनुहुन्छ। तह 2 पास गर्नुभयो भने उहाँहरूले चाहिँ के भन्दाखेरि तपाईँको यो प्राविधिक खरदार सरह टिएसएलसी सरहको पनि हुन्छ। र त्यो चाहिँ अब यता सिपको आधार भयो, यता टिएसएलसी भनेको चाहिँ कस्तो हो भने यो चाहिँ एक किसिमको तालिम पनि हो र अर्को चाहिँ के भन्दाखेरि यो चाहिँ एकाडेमिक कोर्स पनि हो। र टिएसएलसी गरेको मान्छे माथि जान सक्छ। र उहाँहरू यदि अहिले जो भाइ बहिनीहरू इच्छुक हुनुहुन्छ भने अहिले हाम्रा चाहिँ 73 जिल्लामा एनएक्स विद्यालयहरू छन्, जो माध्यमिक विद्यालयमा प्राविधिक शिक्षा टिएसएलसी सञ्चालन गरेर विद्यालयमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। हरेक जिल्लामा एउटा छ। अरू चाहिँ हाम्रा आङ्गिक शिक्षालयहरू अहिले 25वटा छन् देशभरिमा। र अनि हाम्रो निजी स्तरमा चाहिँ सम्बन्ध लिएर सञ्चालन गरेका प्राविधिक शिक्षालयहरू चाहिँ लगभग 400 भन्दा पनि बढी छन्, 420को हाराहारीमा छन्। गरेर हामीसँग अहिले देशभरि लगभग 450 भन्दा बढी चाहिँ तपाईँको जुन प्राविधिक शिक्षालयहरू छन् त्यहाँ गएर चाहिँ उहाँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि 29 महिने टिएसएलसीको लागि निवेदन दिन सक्नुहुन्छ। र सँगसँगै जो आर्थिक रूपमा चाहिँ कमजोर, जो चाहिँ अब पिछडिया वर्गमा छन्, जो अब सामान्यतः हामीले हेर्दाखेरि जो चाहिँ तपाईँको चाहिँ दुर्गम जिल्लाका अलि आर्थिक रूपमा चाहिँ कमजोर विद्यार्थीहरू पनि फेल भएको देखेका छौँ, त्यस्तो विद्यार्थीहरूको लागि पनि हामीले चाहिँ छात्रवृत्तिहरूको व्यवस्था गरेका छौँ। र अब जहाँसम्म यो तपाईँको दुई विषय लाग्ने भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ फेरि एसएलसी दिन पाउनुहुन्छ, त्यस्तोको लागि पनि हामीसँग चाहिँ अवसर छ। उहाँहरूले चाहिँ दुई किसिमको कार्यक्रममा चाहिँ भाग मतलब निवेदन दिन सक्नुहुन्छ पढ्नको लागि। एउटा 29 महिने टिएसएलसी, जो भोलि अब तपाईँको चाहिँ दुई विषय दिएर पनि फेल हुनुभयो भने 29 महिनेमै जान सक्नुहुन्छ। र यदि दुई विषय दिएर उहाँहरू पास हुनुभयो भने 15 महिने टिएसएलसीमा पनि उहाँहरूले चाहिँ अहिले निवेदन हाल्न सक्नुहुन्छ। तर के शर्तमा भन्दाखेरि यदि 15 महिनेमा चाहिँ उहाँहरू या डिप्लोमा नै उहाँहरू चाहिँ निवेदन राख्नुभयो, पढ्न चाहनुभयो भने पछि एसएलसी पास हुनुपर्छ। त्यो एसएलसी पास हुनु भएन भने उहाँहरूलाई हामी फेरि क्लास कन्टिन्यू गर्दैनौँ, तर अहिले हामी इन्ट्रान्स बस्न दिन्छौँ
अब तपाईँले भन्नुभएको छ लगभग 60 देखि 80 हजारलाई चाहिँ यो खालको तालिम प्रदान गरिएको छ छोटो अवधिको।
छोटो अवधिको। र अब यदि टिएसएलसी चाहिँ हामी 14,000 मान्छेलाई अहिले सेवा पुर्याइरहेका छौँ र डिप्लोमा तहको चाहिँ हामीले 13,000लाई हामीसँग भर्ना गर्ने क्षमता छ।
र यहाँ
गर्दाखेरि टिएसएलसी र डिप्लोमा गर्दाखेरि लगभग हामीसँग 28-29 हजार जनालाई भर्ना गर्ने क्षमता छ भने 3 महिने छोटो व्यावसायिक तालिमको चाहिँ लगभग हामी चाहिँ भनौँ न सिटिभिटी अन्तर्गत र यो चाहिँ विभिन्न दात्री निकायहरू, विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू सबैलाई हिसाब गऱ्यो भने लगभग वर्षको हामी 80,000देखि 1 लाख मान्छेलाई यो सेवा पुर्याउन सकेका छौँ।
अब यहाँनिर यसरी तालिम दिइसकेपछि तपाईँहरूले अवसरका ढोकाहरू खोल्नलाई पनि सहयोग गर्नुहुन्छ या तालिम दिएर चाहिँ बजारमा पठाउनुहुन्छ सक्षम बनाएर?
होइन, हामी तालिम दिएर बजारमा मात्रै पठाउँदैनौँ। हामी उनीहरूलाई चाहिँ के गर्छौँ त भन्दाखेरि तालिम दिइसकेपछि हामीसँग 3 प्रकारका चाहिँ प्रावधानहरू हुन्छन्। एउटा त तालिम दिनुभन्दा अगाडि नै हामी उनीहरूलाई चाहिँ सरसल्लाहको व्यवस्था गर्छौँ, काउन्सिलिङको व्यवस्था गर्ने हामीले हरेक स्कुल, टेक्निकल स्कुलहरूमा त्यो प्रोभिजन राखेका छौँ। अब यसलाई हामीले प्रभावकारी ढङ्गमा हरेक वर्ष अगाडि बढाइरहेका छौँ, यसलाई फेज वाइज लगिरहेका छौँ। यो चाहिँ एक किसिम नेपालको कन्टेस्टमा अलिकति कि त्यति कार्यान्वयन धेरै हदमा भएको छैन, यसलाई बिस्तारै हामी अगाडि बढाइरहेका छौँ। अर्को चाहिँ अब हामी तालिमको अवस्थामा उनीहरूलाई राम्रोसँग हेर्ने त आफ्नो ठाउँमा छँदैछ र त्यो बाहेक अब तालिम सकिसकेपछि हामीसँग उनीहरूको चाहिँ तथ्याङ्क राखेका हुन्छौँ। ती विद्यार्थीहरू कहाँ कुन कुन जिल्लाका छन्, कहाँ पास भए, के के विषयमा भए, र अनि तिनलाई चाहिँ हामी तपाईँको यो चाहिँ प्लेसमेन्ट सर्भिसको पनि व्यवस्था गरेका छौँ। र जस्तो अब विभिन्न चाहिँ हामी अब राष्ट्रिय अन्तर्राष्ट्रिय रोजगारदाताहरूसँग विभिन्न बेलामा छलफल गर्छौँ। यदि तपाईँहरूलाई चाहिँ त्यस्तामा चाहिँ प्राविधिक मान्छे चाहिन्छन् भने हामीसँग सम्पर्क राख्नुहोला भन्छौँ। र अब कतिपय तपाईँको चाहिँ वैदेशिक रोजगार व्यवसायी साथीहरूले बेला बेला हामीसँग सम्पर्क पनि राख्ने गर्नुभएको छ। र यसलाई अझ प्रभावकारी बनाउनको लागि अहिले हामीले विभिन्न चाहिँ नयाँ कार्यक्रमहरू पनि सुरु गरेका छौँ र यसलाई चाहिँ हामीले हरेक जुन प्राविधिक शिक्षालयमा यो सेवा चाहिँ अनिवार्य बनाउँदै जाँदैछौँ।
फर इक्जाम्पल तपाईँसँग त्यस्तो रेकर्ड छ गत सालमा पढेका ती विद्यार्थीहरू कतिजनाले चाहिँ जागिरको अवसर पाए तपाईँहरूकै कारण, तपाईँहरूकै थ्रुबाट?
अब यस्तो गर्छौँ, हामी हरेक वर्ष रोजगार बजारको अध्ययन गर्छौँ र सँगसँगै हामीले चाहिँ तपाईँको ट्रेसर स्टडी पनि गर्छौँ। त्यो विद्यार्थी चाहिँ उत्तीर्ण भएर गइसकेपछि त्यसले आज कहाँ के के गर्दैछ त, कति रोजगार छन् कति बेरोजगार छन् भन्ने कुरा सरदर सबै विषयको लिनुहुन्छ भने हामीसँग 70% चाहिँ रोजगारीको दर छ हाम्रो अध्ययनले देखाएको अनुसार। र कुनै ट्रेडमा त अब तपाईँको चाहिँ 90% भन्दा माथि पनि छ, कुनै ट्रेडमा हाम्रो चाहिँ 60-65% चाहिँ रोजगारीको चाहिँ अवस्था देखिएको छ। र अब ती बेरोजगारहरू चाहिँ लाई के गर्नु भएको छ त भन्दाखेरि कतिपय अवस्थामा बेरोजगार हुनुको कारण उनीहरू माथिल्लो तहमा पढेका देखिएका छन् र कतिपय अवस्थामा उसले चाहेको जब चाहिँ पाएको तर उसले चाहेको जब नपाएको अवस्था छ र त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ तपाईँको उनीहरू माथिल्लो तहको पढाइको कारणले गर्दाखेरि चाहिँ अलिकति बेरोजगार देखिएको हुन्छन्। अब रोजगारी भन्ने त तपाईँको सबै तालिमले मात्रै समाधान गर्छ भन्ने होइन। अब रोजगार बजारको अवस्था, हाम्रो चाहिँ जिडिपीको अवस्था, समग्र आर्थिक अवस्थाले निर्धारण गर्ने कुरा हो। तर के कुरा चाहिँ निश्चित हो भन्दाखेरि यदि साधारण शिक्षा पढेका जो एसएलसी पास गरेका अथवा आइए पास गरेका जुन भाइ बहिनीहरू आज कति पर्सेन्ट रोजगार छन् र हाम्रो यो प्राविधिक शिक्षा पढेका भाइ बहिनी कति पर्सेन्ट रोजगार छन् भनेर आज त्यसरी कम्पेरेटिभ अध्ययन त भएको जस्तो मलाई लाग्दैन। यसरी धेरै अध्ययन गर्ने हो भने पनि यसको महत्त्व अझ उजागर हुन्छ र त्यसमा पनि अब 70% मान्छेहरू रोजगार भनेको अहिलेको हाम्रो चाहिँ मतलब चाहिँ यो प्रतिकूल आर्थिक अवस्थामा पनि त्यति नराम्रो भन्न चाहिँ मिल्छ जस्तो लाग्दैन।
ठिक छ, 70% रोजगार छन् भन्ने अवस्थामा तपाईँले बताइरहेको परिवेशमा केहीले चाहिँ बढी क्वालिफिकेसन गेन गरेका कारण वा केहीले चाहिँ जागिर पाएको तर राम्रो सेटिस्फ्याक्सन नभएको कारणले चाहिँ खाली बस्नु परेको जस्तो अवस्था पनि कुरा गर्नुभयो। तिनलाई सन्तुष्ट बनाउन ती विद्यार्थीलाई नेपालमै यो मेरो लागि राम्रो जागिर हो है भन्ने अवसर छ या विदेशिनु नै पर्ने बाध्यता छ? त्यहाँ स्टडी गर्नुभएको छ, के छ?
त्यो हामीले गरेका छौँ। भर्खर एउटा अध्ययनले पनि के देखायो भने त्यसको तपाईँको चाहिँ अध्ययनको टोली नेता मै थिएँ है। म चाहिँ त्यहाँ अनुसन्धान महाशाखा पनि हेर्ने भएको हुनाले के देखिया छ भन्दाखेरि अहिले वैदेशिक रोजगारमा वास्तवमा तपाईँलाई मैले निवेदन गर्नुपर्छ, जाने अधिकांश मान्छेहरू तालिम नलिएकै मान्छेहरू छन् र तालिम लिएको मान्छे वैदेशिक रोजगार भन्दा पनि देशकै रोजगार बजारमा चाहिँ खपत भएको देखिएको छ र ऊ स्वरोजगारमै बढी चाहिँ तपाईँको चाहिँ आकर्षित भएको देखिएको छ। र चाहिँ तपाईँ जो चाहिँ तालिम लिन्छ उसले चाहिँ वैदेशिक रोजगार जाँदा जति पाउँछ नि त्यसको 75% पायो भने मान्छे यहीँ बस्न चाहन्छ नि, आफ्नो घर परिवार बस्न चाहन्छ।
पक्कै पनि।
र तपाईँको अधिकांश जो चाहिँ तालिम लिएका मान्छेहरू चाहिँ यो हाम्रो स्वरोजगार मतलब राष्ट्रिय रोजगार बजारमा नै खपत भएको देखिएको छ। र अनि त्यो तालिम लिएका मान्छेले हामीले सोध्यौँ पनि, तपाईँ वैदेशिक रोजगार जान चाहनुहुन्छ भन्दाखेरि धेरै कमले मात्रै जाने इच्छा जाहेर गरेका छन्। र अब यहाँलाई म निवेदन गरौँ, वैदेशिक रोजगार भनेको यो रहर होइन, बाध्यता देखिएको छ क्या।
भनेपछि तपाईँले भनेअनुसार चाहिँ स्वरोजगारको रूपमा बाध्यता पक्कै पनि स्वरोजगारको रूपमा नेपालमा केही पर्सेन्ट 70-75% बस्ने अवस्था भए पनि सरकारको तर्फबाट वा औद्योगिक क्षेत्रमा त्यो खालको अवसर चाहिँ जुटिसकेको अवस्था चाहिँ होइन नेपालमा?
अब अवसर जुटेको छैन भन्न मिल्दैन।